धनगढी उपमहानगरपालिका वडा नम्बर 19 को ललितपुर टोलमा पर्ने यो मोहना नदीको किनारमा यहाँका स्थानीयहरू यो आफ्नो घर, जग्गा, जमिन, यहाँको सशस्त्र प्रहरी क्याम्प बचाउनुको लागि बिहानैदेखि यो 35-40 डिग्रीको घाममा बोरामा बालुवा भरेर यसरी बाँस गाडेर चाहिँ यहाँ बिहानदेखि लागिराख्नु भएको छ।
जनतामाथि तटबन्धन लगाइराखेका छौँ। यो नदीमा यो सरकारले हामीलाई केही पनि हेरेकै छैन। आज भोलिसम्म मान्छेले कति बगेर गइराखेका छौँ। मान्छेको घरमा खानु छैन, लगाउनु छैन, त्यही पनि श्रमदान गरेर हामीहरू यहाँ काममा लागिराखेका छौँ। यो सरकार, यिनी नेताहरू के हेरेर बसेका छन्? यिनी नेता मौर्यहरू।
चुट्टिने खालको जाली दिएर नि हुन्छ। ल हेर्नु त, यसरी चुट्टिने खालको अनि यस्तो जाली दिएर के गर्नु खोज्नु भएको तपाईँले? दियो भनेर देखाउनु खोज्नु भएको होइन? यस्तो जो नदिनुहोस् न बरु, हामी आफै पैसा उठाएर किनौँला, बरु हालौँला। हजुरले खालि देखाउनुलाई है मैले यो टोलमा दिएको, यो ठाउँमा दिएको, वार्ड नम्बर 19मा दिएको भन्ने नाम कमाउला हो। यस्तो कमजोर जाली दिएर नि हुन्छ त। अनि यो चुट्टिएपछि अनि गर्ने के हामीले?
राम्रो छैन। अब राम्रो कट्टा भए त राम्रो हुन्थ्यो। यस्तो दुःख गरेको यस्तो घाममा हाम्रो के फाइदा भयो? अब यस्तो कट्टाले के काम आउँछ? यो जम्मै कुहिएको कट्टा छ। यो
नगरपालिकाले फोहोर फ्याँक्ने कुँडावाला राखेको
नराम्रो कट्टा, यो कुरा राखेको, यो कस्तो गनाउँदैछ। ऊ हेर्नु, प्याड छ, त्यो प्याम्पस छ, त्यस्तो पनि कट्टा हो यो।
अगाडिमा भाडामा बस्ने बासिन्दाहरूले कुँडा हालेको कट्टा दिएको रहेछ है। यो नगरपालिकाबाट हो कि कहाँबाट आएको हो यो? हामीलाई रोक्का गरेर दिनुभएको हो कि देखाउटी कामको लागि दिनुभएको? बरु हजुरहरूले दिन सक्नुहुन्न भने जनतालाई भनिदिनु न। 4-5 कट्टा त आफ्नो घरबाट नि त ल्याउन सक्छन् नि। ल हेर्नु, हजुरहरूले दिएको कट्टामा मिलेको, भित्र राखेको फोहोरहरू मिलेको कचरा क्याम्पस हो, यो बच्चाको क्याम्पस त होला नि।
यो के हो? यो
भित्र भेटिएको यही हो कुरा। कुरा हाल्ने दिएपछि, कट्टाहरू दिएपछि त यस्तै मिल्ने त हो। हामीलाई यो भोर्दा, बालुवा भोर्दा पनि गन्धले हामीलाई कस्तो असर पारिराखेको छ कट्टाबाट।
लाग्दैन
यो फाटेको कट्टा चाहिँ के काम यसको? यस्तो कट्टा छ अरे।
भर्दा पनि च्यातिन्छ अनि सिल्दाखेरि पनि च्यातिरहेको, यो बोक्दा झन् के होला? केही फाउन्डेसन बनाएको छैन, हाल्ने कुन तरिकाले हाल्ने भन्ने केही छैन। अब के गर्ने, अब हामी कट्टा मात्र भरेर भएन। त्यस कारणले यो काम सञ्चालन त भयो, तर काम पुरा हुन्छ भन्ने चाहिँ लागिरहेको छैन।
घाम पानी खाना नभनी गाउँलेहरू आफ्नो जग्गा जमिन, आफ्नो घरबास बचाउनका लागि भए पनि कुनै प्रभाव नगरी यहाँ सर्वदानमा खटिनु भएको छ।
नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म रमेश ऐडी। आज धनगढी उपमहानगरपालिका वडा नम्बर 19 को ललितपुर टोलमा पर्ने यो मोहना नदीको किनारमा यहाँका स्थानीयहरू यो आफ्नो घर, जग्गा, जमिन, यहाँको सशस्त्र प्रहरी क्याम्प बचाउनुको लागि बिहानैदेखि यो 35-40 डिग्रीको घाममा स्थानीयहरू चाहिँ यो नदीको छालमा बोरामा बालुवा भरेर यसरी बाँस गाडेर चाहिँ यहाँ बिहानदेखि लागिराख्नु भएको छ। यो के को लागि हो भन्दा यो यहाँको ठाउँ बचाउनको लागि हो। यहाँको नेपाल सरकारले यो मोहना नदीको किनारमा यहाँ चाहिँ तटबन्धनको लागि बजेट विनियोजन नगर्दा विगत 4 वर्षदेखि यो समस्या यो नदीले कटान सुरु गर्दा समेत यहाँको उपमहानगरपालिकाले, प्रदेश सरकारले र सङ्घ सरकारले कुनै वास्ता नगर्दा आज यो बिजोग भएको छ र यो चाहिँ अब यहाँको स्थानीयहरूको घर जग्गा समेत नदीले बगाउने अवस्था आएपछि बाध्य भएर यो 40-42 डिग्रीको घाममा यहाँका जनताहरू, यहाँका किसानहरू चाहिँ अहिले यो खेतीपातीको समयमा आफ्नो किसानी काम छोडेर, आफ्नो घरको काम छोडेर प्रत्येक घरबाट चाहिँ अहिले यहाँ आएर सबैजना एक रुपियाँ नलिकन यहाँ करोडौँको भ्रष्टाचार भइरहेको देशमा अथाह यहाँ मन्त्रीका स्वकीय सचिव, सांसदका स्वकीय सचिव पाल्नको लागि यहाँ करोडौँ बजेट हुन्छ, अरबौँ बजेट हुन्छ, तर ती जनताहरूलाई यस्तो घाममा एउटा पानी खुवाउनुको लागि समेत सरकारले पैसा दिएको छैन। एउटा जलस्रोत कार्यालयले चाहिँ केही पुराना फाटेका कट्टाहरू कुन चाहिँ ठेकदारबाट मागेर चाहिँ फाटेका कट्टाहरू यहाँ उपलब्ध गराएको छ, 5000 कट्टाहरू। त्यो कट्टामा बालुवा भरेर यी सोझा साझा जनताहरू जसले चाहिँ भोट दिएर यहाँबाट माननीय मन्त्री सांसद बनाउँछन्, जसले चाहिँ कर तिरेर आफूले खेतीपाती गरेको पैसाबाट कर तिरेर यो राज्यका कर्मचारीहरू, यो राज्यका नेताहरूले चाहिँ, सांसदहरूले चाहिँ तलब खान्छन्, ती आज यी जनताहरू यहाँ चाहिँ यो नदीमा चाहिँ एक रुपियाँको तपाईँको सरकारको पानी पनि नखाएर आफ्नै बलबुतामा चाहिँ उनीहरू यहाँ काम गरिरहेका छन्। यो तटबन्धनको अवस्था यस्तो भएर यो बिजोग भएको छ। यसमा हामी बारम्बार भनिरहेका छौँ, नेपाल सरकारको ध्यान जानुपर्छ, यसमा सुदूरपश्चिम प्रदेश सरकारको ध्यान जानुपर्छ कि यसरी हेर्नुहोस् त, यो 42 डिग्रीको घाममा यसरी खट्नु परेको छ। यो बिजोग चट्टान भइरहँदा आज यो समस्या सिर्जना भएको छ। तपाईँहरू सबैजनाले चाहिँ यो तटबन्धन गर्नको लागि चाहिँ हाम्रा माननीयज्यू र हाम्रो मन्त्रीज्यूहरूलाई चाहिँ ध्यान आकर्षण गराउनुपर्छ। यो बारम्बार उहाँलाई थाहा पाएको कुरा हो, यो समस्याको बारेमा कसैलाई थाहा नभएको कुरा पनि होइन। थाहा पाएर पनि उहाँहरूले यो समस्या समाधानको लागि आजसम्म कुनै पनि पहल गर्नुभएको छैन। हामी यहाँको जस्ताको त्यस्तै अवस्था देखाउनेछौँ। यी जनताहरू, यहाँका चाहिँ किसानहरू, यहाँका मजदुरहरूले आज आफ्नो आफ्नो व्यक्तिगत काम छोडेर यो तटबन्धन गर्नको लागि, यहाँ अस्थायी तटबन्धन गर्नको लागि यहाँ आउनु भएको छ।
नमस्कार सबैलाई होइन, म चाहिँ लीला प्रसाद तिवारी। यहाँ त बाढी धेरै आउँछ, यहाँ त बाढी धेरै हुन्छ, यो गाउँै डुबाउने जस्तो हाम्रो यो यहाँको हुन्छ। अनि यहाँको जनताहरूलाई कस्तै पानीको अभाव पर्छ। अनि हामीलाई चाहिँ यस्तो तटबन्धन दिएर यो बाँसको यसले धाम्छ त, यस्तो बाँसले के धाम्छ? यो ठुलो बाढी आयो भने यो बाँसले त धाम्दैन। अनि हामी त डुब्ने त्यस्तै हो। अनि हामीलाई पनि तटबन्धन दिनु पऱ्यो, हामीलाई पनि ढुङ्गाहरू दिनु पऱ्यो, हामीलाई जाली दिनु पऱ्यो। अनि यस्तो प्लास्टिकको जाली दिएर हामीले के गर्ने हो? अनि जस्तो भए पनि राम्रोसँगले हाम्रो पुरै लेबरहरू हामीले काम गर्नु त बचाउन कोसिस त गरेछौँ, तर हामीले गरेको अनुसारले हुँदैन। यो बाढीले सबै भत्काउँछ यो। अनि बाढीले भत्काएपछि फेरि के हुन्छ? जस्ता तस्तै हुन्छ। यो खोलाले के गर्छ? सबभन्दा नराम्रो हानि बनाउँछ हामीलाई, हाम्रो खेतीबारी बिगार्छ, हाम्रो सबै हामीले मिहिनेती जति हाम्रो सबै जान्छ। अनि हाम्रो लागि पनि गर्नु पऱ्यो नि सर। गोपी हमालजी, तपाईँलाई रिक्वेस्ट गर्छु, यति चाहिँ तपाईँले गर्नुहोस् होला। तर जे जे भए पनि हाम्रो गाउँलाई पनि हेरिदिनु होला। यो वार्ड नम्बर 19 आइगाउँको लीला तिवारी मेरो नाम चाहिँ हो। तर तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँलाई धेरै सुनेको, म विदेशमा हुँदा पनि धेरै सुनेको हो, अहिले म स्वदेशमा छु, त्यही पनि तपाईँलाई धेरै रिक्वेस्ट गर्छु। तर जसरी भए पनि हामीलाई यसको लागि चाहिँ हामीलाई क्षतिपूर्ति गर्नुपर्छ, तर यसको राम्रो गर्पेतन पनि गर्नुपर्छ। तर यसलाई हजुरले सोचेको भन्दा पनि राम्रो हुनुपर्छ।
सबैलाई नमस्ते। म सुर्मादेवी युवा क्लबको अध्यक्ष राजेन्द्र स्नेही। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार कहाँ कुन अवस्थामा कुन ठाउँमा लुकेको छ? आज घाम पानी खाना नभनी गाउँलेहरू आफ्नो जग्गा जमिन, आफ्नो घरबास बचाउनका लागि भए पनि कुनै प्रभाव नगरी यहाँ सर्वदानमा खटिनु भएको छ। र अरू ठाउँमा सबै ठाउँमा ठुल्ठुलो ढुङ्गाको वाल पर्खाल पर्ने ल हाम्रो यो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 आइगाउँमा चाहिँ अहिले यो स्थानीयले कट्टाहरू ल्याएर बाँसहरू यहीँ हाम्रो स्थानीय यो वनबाटै काटेर ल्याएर आफ्नै सर्वदानमा यो केही वर्षका लागि चाहिँ यो वर्ष चाहिँ हाम्रो रोकिन्छ कि भनेर आफ्नो खानपिन सब छोडेर भए पनि यहाँ सर्वदानमा लाग्नु भएको छ। म सरकारलाई के भन्न चाहन्छु भने सरकारले के हेरिरहेको छ त? यो जनताको पीडा, जनताको समस्या, जनताको समस्यालाई जहाँको त्यहीँ राख्ने हो कि यसलाई निर्मूल गर्ने कि जनतालाई समस्या आउनबाट रोक्ने कि अब यसलाई के गर्ने? यो चाहिँ म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई म यो बगैँदा यो सर्वदान भएको छ, घाम पानी केही नभनेर जनताहरू यहाँ लागिराख्नु भएको छ। यो देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ तपाईँहरू के हेर्दै हुनुहुन्छ? गाउँलेहरू सबै हाम्रो दाजुभाइहरू आफ्नो काम यो अवस्थामा पनि कामहरू छोडेर आफ्नो खेती किसानी अब यति बेला बर्खाको बेला आफ्नो काम छोडेर भए पनि हामी आफ्नो जग्गा आफ्नो घर हामी बचाउनु पर्छ भनेर चाहिँ यहाँ दिन रात खटिनु भएको छ। यो हेर्नुहोस् सरकार, तपाईँले काठमाडौँ मात्र र नेपालका ठुल्ठुला सहर मात्र नहेरेर यो गाउँको दूर दराज ठाउँ पनि हेरिदिनुहोस्। जनतामाथि तटबन्धन लगाइराखेका छौँ। यो नदीमा यो सरकारले हामीलाई केही पनि हेरेकै छैन। आज भोलिसम्म मान्छेले कति बगेर गइराखेका छौँ। मान्छेको घरमा खानु छैन, लगाउनु छैन, त्यही पनि श्रमदान गरेर हामीहरू यहाँ काममा लागिराखेका छौँ। यो टोलको मान्छे मरी मरी गरेर पनि यहाँ त्यस्तो प्राण दिएर लागेकै छौँ। यो सरकार यिनी नेताहरू के हेरेर बसेका छन्? यिनी नेता मौर्यहरू के के गर्छन्? हाम्रो नेपालको जनता हुन् भनेर भोट माग्न मात्रै आउँछन्।
केही हुने होइन, यहाँ जनताहरूलाई पनि हेर्नुपर्छ। ल मेरो भनाइ यति हो, हामीहरूको अब काम सुरु छ। ल।
सर, हाम्रो गोबी हमालजीले दिनुभएको यो तटबन्धन कहाँबाट फ्याँकेको यो लिएर आएर दिनुभएको छ कि यो मैले पनि चुटाउन सक्छु होला यार।
ओहो, यो
यस्तो पनि हुन्छ। अनि कहाँबाट हुन्छ यो? हाम्रो गोबी हमालजीले दिनुभएको चुटिँदो रहेछ है, चुटी भ्यायो एउटा।
अब यो जाली चाहिँ, यो जाली तटबन्धनमा लगाउनलाई चाहिँ दिएको छ यो।
चुटाएर त हामीलाई नोक्सान हुने हो। अब यसको लागि किन हामीलाई यत्रो मिहिनेत गराउनु भएको होला, किन दिनु भएको होला? यति त नदिया भए पनि हुन्थ्यो नि सरकारजी। सबैले जित्ने अनि भोट माग्ने बेला चाहिँ आउने, हाम्रो गाउँ बनाउँछु, हाम्रो विकास बनाउँछु भन्ने, अनि जाली चाहिँ यस्तो दिने। त्यो एक यसरी चुटाउँदा पनि चुट्टिने खालको जाली दिएर पनि हुन्छ। ल हेर्नु त, यसरी चुट्टिने खालको। अनि यस्तो जाली दिएर के गर्नु खोज्नु भएको तपाईँले? दियो भने देखाउनु खोज्नु भएको होइन? यस्तो त नदिनुहोस् न बरु, हामी आफै पैसा उठाएर किनौँला बरु, हालौँला। हजुरले खालि देखाउनुलाई ए मैले यो टोलमा दिएको, यो ठाउँमा दिएको, वार्ड नम्बर 19मा दिएको भन्ने नाम कमाउनुलाई हो।
अलि अझ माथि गरेर देखाउने यो जालीको अवस्था।
ल हेर्नुहोस्, ल राम्रोसित हेर्नुहोस् जालीको हालत।
यो के तटबन्धन गर्ने जाली हो यो?
यो तटबन्धन हो यो। एक यसरी चुटी छ भने यसमा ढुङ्गा हाल्यो भने चुटिँदैन।
यो त एक महिना पनि चल्दैन जस्तो छ।
ल हेर्नु त, दुईटा त चुटी भ्यायो। अनि यस्तो यस्तो कमजोर जाली दिएर नि हुन्छ त।
ए
अनि यो चुटिएपछि अनि गर्ने के हामीले? यसमा तपाईँलाई हाल्ने के गर्ने त हामीले? खालि गाउँलाई देखाउने, ए तपाईँलाई हालिदियो भनेर खालि लाज मन, खालि इन्डिया मात्रै कुकुर्ने। नेपालले दियो यहाँ वा वा, इन्डिया दिया भ्यामान, नेपाल दिया गदामान भयो।
ल ठिक,
बलुवा भरेर जम्मै यो अब बर्खा नआउँदै जम्मै फुटेर बलुवा जति बगेला। यस्तो कट्टाको के काम?
यो राम्रो छैन कट्टा त्यसो भए।
अब कट्टा राम्रो छैन। अब राम्रो कट्टा भए त राम्रो हुन्थ्यो। यस्तो दुःख गरेको यस्तो घाममा हाम्रो के फाइदा भयो? अब यस्तो कट्टाले के काम आउँछ?
कस्तो भने फाट्या कट्टा छ कि पुरानो छ कि के रहेछ त यो?
यो जम्मै कुहिएको कट्टा छ। यो
यो नगरपालिकाले फोहोर फ्याँक्ने कुँडावाला राखेको कट्टा दिएको।
नराम्रो कट्टा, यो कुरा राखेको, यो कस्तो गनाउँदैछ। ऊ हेर्नु, प्याज छ, त्यो प्याम्पस छ, त्यस्तो पनि कट्टा हो यो।
यहाँ
त्यो फोहोर फालेको कट्टा।
ए त्यो प्याम्पर त्यो भेट्टाउनु भयो?
भेट्यो, कसैमा गु छ, कसैमा प्याम्पर्स छ।
त्यही छ, प्याम्पर छ, यो गु छ, यस्तो गनाउला
यो
त्यो प्याम्पर पनि देखाउनु
यो
नगरपालिकाले कुँडा हालेको,
त।
प्याम्पर, यो कट्टा हो त यहाँ
धनगढीमा भाडामा बस्ने बासिन्दाहरूले कुँडा हालेको कट्टा दिएको रहेछ है। यो नगरपालिकाबाट हो कि कहाँबाट आएको हो यो? हामीलाई रोकचा गरेर दिनुभएको हो कि देखाउटी कामको लागि दिनुभएको? आफू त मेयर साहब आफै आएर हेर्नुभएको थियो अरे होइन यहाँ।
यो कट्टा उहीँबाट दिया हो है तपाईँले दिएको?
यो कट्टा उहीँबाट आएको, बरु हजुरहरूले दिन सक्नुहुन्न भने जनतालाई भनिदिनु न।
ओहो।
4-5 कट्टा त आफ्नो घरबाट नि त ल्याउन सक्छन् नि, सक्दैनन् र? होला त घरमा चामल सामल ल्याएको होइन होला, तर काम गर्नु राम्रो गर्नु के, यस्तो देखाउटी काम नगरिदिनु।
यताउति गरेको मलसल ल्याएको
यो हालेको 10-15 दिनमै गएपछि त हाम्रो खेत गइहाल्यो नि त। हाम्रो खाने थाल खोसिएपछि हामीले गरेको मेहनत काम लागेन।
तपाईँले फेरि बिहानदेखि हेर्नु त यस्तो गर्मीमा
बिहानदेखिको भोक भोकै आइकन हामीले लेडिज आइमीहरूले यस्तो काम गरिराखेको छौँ। भोलि 10-15 दिनमै यो काम हर्जा भएपछि त गरेको सफलता भएन नि त।
बच्चालाई सुली सोधेर यहाँ पठाइदिएछ त।
ल हेर्नु, हजुरहरूले दिएको कट्टामा मिलेको, भित्र राखेको फोहोरहरू मिलेको कचडा यही हो।
यो के हो यो?
प्याम्पस हो, यो बच्चाको प्याम्पस त होला नि।
यो चाहिँ कट्टाभित्र यो नगरपालिकाले अथवा सरकारले दिएको कट्टाभित्र भेटिएको हो यो।
कसैमा गु
यही कट्टाभित्र कुरा यो कचरा राखेको त हो नगरपालिकाले।
कट्टाभित्र भेटिएको यही हो कुँडा। त्यो कुँडा हाल्ने पला दिएपछि, कट्टाहरू दिएपछि त यस्तै मिल्ने त हो। हामीलाई यो भोर्दा बालुवा भोर्दा पनि गन्धले हामीलाई कस्तो असर पारिराखेको छ कट्टाबाट।
नाक फुटिरह यहाँ
प्रत्येक सबै कट्टामा यस्तै छन्।
यस्तै छ।
यस्तै छ त गन्ध पुरा फोहोर गनाउन लगा।
मेरो नाम मिनकेतन चौधरी हो। म दक्षिणपुरको भलमन्सा हो।
यो कट्टाहरू कस्तो दिएको छ सरकारले? कतिको कस्तो छ त?
यो कट्टा हेर्नुहोस्, युज गरेको कट्टा हो। यो कामै नलाग्ने कट्टा हो। यो कट्टा भनेको तपाईँको 1-2 महिना माथि रह्यो भने यो सरेर जान्छ। बलियो दिनु पर्थ्यो अलिक क्वालिटी खालको, त्यो भएन। हेर्नुहोस्।
हेर्नु यस्तो फाटेको कट्टा आएछ यहाँ, यो के काम लाग्छ र? यस्तो यस्तो यहाँ कति छ कति छ, ए सबै छानेर राखेको हामी।
यो सबै फाटेको कट्टाहरू हो।
यो सबै फाटेको हो, यो काम लाग्दैन यो।
यो काम लाग्छ कि लाग्दैन त?
अब लैजाउँ भने सरकारी माल के ल्याउने, ए फाल्ने हो बरु।
के हो यो? किन च्यात्नु भएको कट्टा?
यो फाटेको कट्टा छ, के काम यसको? यस्तो कट्टा छ रे।
यो कसले सरकारले दिएको कट्टा होइन यो त? अनि
सरकारको त दिएको हो।
भर्दा पनि च्यातिन्छ अनि सिल्दाखेरि पनि च्यातिरहेको, यो बोक्दा झन् के होला।
यो त नाइलनको कि के को एकदमै राम्रो खालको कट्टा हो भन्दैछ नि त, रेशमको।
यो रेशमको हो यो कट्टा, रेशमको हो कि के हो अब नेताहरूलाई थाहा होला। दिने क्वालिटी त अब कस्तो भनौँ, क्वालिटी यसको उसरी अब राम्रो त राम्रै छ, तर पुरानो यो फोहोरमा फोहोर भएको यो हो, फोहोरबाट छानेर थुपारेको कट्टा दिएछन् यो, त्यस कारणले यो काम लाग्ने साइजको छैन।
त्यो क्वालिटी कस्तो छ त यसको?
अनि यो एउटै साइजको पनि छैन।
कति टिक्ला त यो हालेर तटबन्धन गरेपछि?
यो टिक्ला धेरैमा 10 दिन टिक्ला, यो 10 दिन टिक्ला।
अनि
एउटा बाढी आयो भने लग्ला यसलाई। जाली पनि उस्तो अरे प्लास्टिकको रसी जाली भयो, जाली राम्रो भए त सायद टिक्न सक्थ्यो, तर जाली चाहिँ त्यो बजारमा पाउने रसी हुन्छ नि त्यसैको छ अरे जाली, त्यस कारणले टिक्ने जस्तो छैन यो।
त्यसो यो एउटा खालि जनतालाई अहिले भुल्याउने बाटो मात्र हो।
जनतालाई यस दुःख दिने अनि श्रमदान हो भन्दै काम पनि खासै हुने जस्तो लागिरहेको छैन। कट्टा भर्दै
कट्टा भरे बापत तपाईँले के पैसा दिए छैन, श्रमदान हो पुरै यो है पुरै।
श्रमदान हो यो। हिजो नगरपालिकाबाट आएको जेसीबी पनि आज मात्र भनेर ऊ पनि हिँडिहाल्यो। अब यहाँ केही फाउन्डेसन बनाएको छैन, हाल्ने कुन तरिकाले हाल्ने भन्ने केही छैन। अब के गर्ने, अब हामी कट्टा मात्र भरेर भएन। त्यस कारणले यो काम सञ्चालन त भयो, तर काम पुरा हुन्छ भन्ने चाहिँ लागिरहेको छैन।
र यो मोहना नदीको किनारमा चाहिँ तटबन्धन गर्नको लागि सरकारले यहाँ तटबन्धन त दिएन, स्थायी रूपमा चाहिँ तटबन्धन त दिएन यहाँ, तर यो बर्खाको समयमा यसलाई केही समय रोक्नको लागि, रोकथाम गर्नको लागि चाहिँ यसलाई जैविक तटबन्धनको लागि चाहिँ सरकारबाट व्यवस्था भयो। धनगढी उपमहानगरपालिकाको समन्वयमा जलस्रोत कार्यालय अथवा कुन कुन यो सरकारी कार्यालयहरूबाट यहाँ जैविक तटबन्धनको लागि चाहिँ सहयोग गरेको थियो। तर सहयोग कस्तो गर्यो भने यो प्रत्येक कट्टाहरू छ यो चाहिँ उठाउने बित्तिकै यो चुन्डिरहेको छ, यो चाहिँ च्यातिरहेको छ। अनि यो कट्टाभित्र चाहिँ कुनैमा चाहिँ त्यो बच्चाहरूको प्याम्परहरू, कुनैमा चाहिँ यो महिलाहरूले मिन्स भएर लगाएको त्यो प्याडहरू, अनि कुनैमा चाहिँ यो घरबेटी त्यो के अरे फोहोरहरू, प्याजको त्यो खोस्टाहरू, यस्तो खालको चाहिँ यो कट्टाहरूभित्र भेटिरहेको छ भने हाम्रो प्रश्न के हो भने धनगढी उपमहानगरपालिकाले यो अलिकति यहाँ कट्टा उपलब्ध गराउनुभन्दा पहिला हेर्नुपर्छ, अलिकति पानीमा प्रयोग हुने कट्टाहरू चाहिँ बलियो दिनुपर्ने, यो कट्टाहरू चाहिँ नयाँ कट्टाहरू दिनुपर्ने। तर यहाँ एउटा झारा टार्ने काम, एउटा चाहिँ दिए भनेर एउटा चर्चा कमाउने काम, एउटा चाहिँ यो यहाँका जनतालाई चाहिँ दिउँसै रात पार्ने, दिउँसै चाहिँ आँखामा छारो हाल्ने काम गरेको छ धनगढी उपमहानगरपालिका र यो सम्बन्धित निकायले चाहिँ। किनभने यस्तो खालको कट्टा दिएर यो अहिले उठाउँदाखेरि च्यातिरहेको छ, यहाँको काम गर्ने यो श्रमदान गरिराख्नु भएको छ उहाँहरू, श्रमदान गर्ने यहाँको जनताहरू चाहिँ अहिले एकदमै रिसाइराख्नु भएको छ उहाँहरू चाहिँ यस्तो खालको कट्टा दियो भनेर भने यो खालको बिजोग अवस्था, यो खालको नाटक हामी दिउँसै किन नाटक गर्छौँ? यो तरिकाले नाटक गरेर जनतालाई ठगेर यो सबैका आँखा छन् हजुर, अहिले त सबैले राम्रोसँग देख्न सक्छन्, सबैले सत्य तथ्य के हो बुझ्न सक्छन्। अहिलेको जमानामा हामीले चाहिँ यो जनता त्यति सोझा पनि छैनन् नि त, तपाईँले गरेका हरेक कामहरू चाहिँ थाहा पाउँछन्। एउटा जैविक तटबन्धनको नाममा त्यो पनि यहाँका काम गर्ने श्रमिकहरूलाई चाहिँ एक रुपियाँको पानी खानलाई पनि पैसा दिएको छैन। अनि यो कट्टा त दिएको छ, उहाँहरू यो कट्टा दियो भनेर खुसी हुनुहुन्छ, तर यो कट्टाको कुनै क्वालिटी छैन, च्यातिरहेको छ, भित्र के के हो कि के हो गनाइरहेको छ यो कट्टाहरू चाहिँ भर्दाखेरि। भनेपछि यस्तो बिजोग चाहिँ हेर्नुहोस्, उहाँ महिलाहरू आफ्नो यो 40-42 डिग्रीको घाममा यो नदीको छालमा चाहिँ यसरी काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ यो आफ्नो घर सम्पत्ति खेत बचाउनको लागि, यो जमिन बचाउनको लागि उहाँ महिलाहरू, दिदीबहिनीहरू, तपाईँको यहाँका पुरुषहरू, वृद्धदेखि बालकदेखि लिएर सबै चाहिँ आएर आफ्नो घरको काम छोडेर, रोपाइँ गर्न छोडेर चाहिँ यो नदीको छालमा आएर यसरी यहाँ मजदुरी जस्तो काम गरिराख्नु भएको छ।